दर्शकवृन्द नमस्कार। हरपलको खबर र विविध जानकारीका लागि जनपक्षीय सञ्चार दृष्टि मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित न्युज साइट www.harpalnepal.com, त्यसैगरी ट्विटरमा हरपल टिभी लगायत फेसबुक, ट्विटर, गुगल प्लस लगायत विभिन्न सोसियल एकाउन्टहरू मार्फत एकैपटक प्रकाशन प्रसारण हुने हरपल विशेष कार्यक्रममा यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूमा हामी हार्दिक न्यानो स्वागत गर्दछौँ। हार्दिक स्वागत छ। दर्शकवृन्द, यो हरपल विशेष कार्यक्रममा हामी समाजको वास्तविक चित्रण गर्ने गर्दछौँ। समाजमा रहेका कला, संस्कार र जीविकोपार्जनका विभिन्न माध्यमहरूको विषयमा पनि हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ र विविध विषयहरू समेटिएका रोचक र अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक सामग्रीहरू पनि यस कार्यक्रम मार्फत हामी प्रस्तुत गर्ने गर्दछौँ। त्यही क्रममा आजको श्रृङ्खलामा पनि हामी जुटेका छौँ, विशेष सामग्रीसहित तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, मुलुकमा रोजगारीको वातावरण छैन, काम पाइँदैन भनेर दिनहुँ नेपाली युवाहरू हजारौंको सङ्ख्यामा विदेशी मुलुकतर्फ लाग्ने गर्दछन्। ठुलो सपना बोकेर उनीहरू विदेशतिर पलायन हुने गर्दछन्, तर सकुशल स्वदेश फर्किनेवाला छन् वा छैनन् त्यो ढुक्कता भने उनीहरूका अभिभावकसँग बिल्कुल रहेको देखिँदैन। ऋण निकालेर लाखौं खर्चेर अर्काको देशको विकासका लागि आफ्नो सिप र परिश्रम खर्चन बाध्य छन् नेपाली युवाहरू, तर पनि उनीहरू सन्तुष्टको जीवनमा भने बाँचेका देखिँदैनन्। तर आजको कार्यक्रममा हामी त्यस्तो एउटा व्यक्तिसँग हाम्रो भेट हुनेवाला छ जो प्राचीन कालदेखिको सामाजिक संस्कारलाई जोगाउने अभियानमा पनि छन् भन्दा हुन्छ। अझ भन्दा आफ्नो कला र सिपको प्रयोग गर्दै सानो लगानीमा एउटा उद्यमशील व्यवसाय समेत उनी चलाउँदै आएका छन्। नेपाली मौलिक संस्कृतिको संरक्षणमा समेत जुटेका छन् उनी। हो, उनी हुन् सिन्धुपाल्चोकको स्थायी घर भएका 21 वर्षीय युवा शम्भु सुनार। काम मुकुन्डो यानि कि ह्यान्डिक्राफ्टको गर्दछन् उनी। पाटनको बङ्गलामुखी मन्दिर आसपासको एउटा सानो गल्लीभित्र रहेको छ उनको पसल। विभिन्न मुकुन्डाहरूले भरिएको उनको कार्यस्थल भन्नुहोस् वा पसल भन्नुहोस्, त्यहाँ बसेर आज हामी उनीसँग धित मरुन्जेलसम्म कुराकानी गर्न गइरहेका छौँ। उनको सिप, क्षमता, कला, कामप्रतिको सम्भावना, जीवन व्यवहारका विभिन्न पक्षमा हामी उनीसँग कुराकानी गर्नका लागि जुटेका छौँ यतिखेर। त दर्शकवृन्द, अब हामी ढिलो नगरिकन अत्यन्त मेहनती युवा शम्भुसँगको कुराकानीलाई तपाईँहरूसँग जोड्न गइरहेका छौँ। 1 लाखको सानो लगानीबाट उनले मुकुन्डोको व्यापार सुरु गरेको र दैनिक 2000सम्म कमाउने तथा मासिक कम्तीमा 35,000देखि 60-65 हजारसम्म कमाउने गरेको हामीसँग उनले बताएका छन्। आफ्नै कमाइले किनेको 3 लाखको बाइक समेत चढ्ने गरेको भन्दै उनले हामीसँग खुसियाली समेत साटेका छन्। मेहनत गर्नेलाई विदेश जानु पर्दैन, काम गरे यहीँ राम्रो कमाउन सकिन्छ भन्छन् उनी। हेर्नुहोस् उनीसँगको कुराकानी।
नमस्ते, मेरो नाम शम्भु सुनार हो। मेरो घर सिन्धुपाल्चोक जिल्ला। म अहिले यो पाटनको बङ्गलामुखी भन्ने ठाउँ भनौँ न होइन, पाटनमा अहिले म यो पसल गरेर बसेको। यो सामानहरूलाई, यो पसलको सामानलाई ह्यान्डिक्राफ्ट भन्छ।
ठिक छ शम्भुजी, जस्तो तपाईँले यो ह्यान्डिक्राफ्ट, यो मुकुन्डो गराउने जुन काम गरिराख्नु भएको छ होइन, कति वर्षदेखि गर्नुभएको छ भन्नुहोस् त?
हजुर, मैले त्यस्तै 12-13 समथिङ, 12-13 वर्षदेखि पढ्दै, गाउँमा पढ्दै गर्दै होइन, अनि पढ्ने, अनि छुट्टी भएको बेलामा, अनि बेलुका अब छुट्टी भएर 1 घन्टा जति टाइम लिएर चाहिँ यो सिक्ने, त्यति बेलादेखि नै गरेर आइरहेको।
हजुर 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 हजुर, 13 वर्षदेखि।
हजुर
तपाईँ कति पढ्दा पढ्दै छोडेर यो काम गर्दै हुनुहुन्छ?
हजुर,
कतिसम्म पढ्नुभयो तपाईँले?
मैले एसएलसी दिएँ।
एसएलसी दिनुभयो,
यस्तो चाहिँ सम टाइम यो अब कुनै बेला टाइम भएको बेलामा सिक्ने, यताउता गर्दै अब जान्यो त्यो।
ठिक भयो। यसलाई के के नामले भन्छ भन्नुहोस् त? बजारमा यसको नामहरू के हुन्छ यो मुकुन्डो टाइपको जुन छ?
यिनीहरूलाई अब यो भैरव भन्छ, गणेश भन्छ होइन। अब यो भन्नु चाहिँ अब यसलाई सबैलाई ह्यान्डिक्राफ्टै भन्छ भन्न चाहिँ होइन, तर अब यसलाई गरुड, भैरव, गणेशहरू, यो अफ्रिकन भन्छ, अनि यो सिंह, त्यस्तै हो।
हजुर, यस्तो हो।
दिनमा तपाईँले कतिवटा बनाउनुहुन्छ? यसको बजारको स्थिति के हो?
यस्तो अब दिनमा यो साइज हेरेर हुन्छ होइन।
हजुर
अब यो सानो भयो, अब यो 5-6 वटा सिद्धिन्छ यो सानो होइन। अब यसलाई भयो एक दिन लाग्छ, यिनीहरू यो ठुल्ठुलो प्रायः एक दिनै लाग्छ, त्यस्तै हो।
हजुर। यसो सानोलाई तपाईँले कतिमा बिक्री गर्नुहुन्छ, ठुलोलाई कतिमा बिक्री गर्नुहुन्छ?
अब सानो, यो सानो साइज भनेको होलसेल भनेको 250 हो होइन। अब टुरिस्टहरू तिनीहरू भए अब हेरी हेरी छ, अब कोही 600 कोही 500, यो सानो 500, यो 3000 3500, यिनीहरू नि 3000 3500, यो 400, यो 600-700 समथिङ त्यस्तै पर्छ।
यसरी हेर्दाखेरि दिनमा तपाईँले कतिसम्म कमाउनु हुने रहेछ?
काम गरेर कि
काम गर्दाखेरि चाहिँ कतिसम्म कमाउन सकिने रहेछ?
काम गर्दाखेरि अब दिनमा अब त्यो अर्डर अनुसार हुन्छ होइन, कोही बेला
हजुर। अलि धेरै काम गरियो भने कति कमाइन्छ?
2000।
2000, न्यूनतम 2000सम्म कमाउन सकिन्छ है। हजुर।
अब त्यो अर्डर अनुसार हुन्छ, कोही बेला 1000 1500 समथिङ त्यस्तै हो।
घर परिवारमा को को हुनुहुन्छ तपाईँको भन्नुहोस् त?
बुवा मम्मी दाइ दिदी, दुईवटा दाइ दिदी।
हजुर। तपाईँ कान्छो, बिहे गर्नु भएको छ। अनि परिवारप्रतिको जिम्मेवारी मतलब भन्नुहोस्, आर्थिक रूपमा तपाईँले यो पेसाबाट पुरा गर्न सकिराख्नु भएको छ?
अहिलेसम्म सकिरहेकै छु। अब घरतिर नि अलिअलि हेरिने त्यस्तो,
घरतिर पनि पठाउनुहुन्छ कमाएर? कति पठाउनुहुन्छ बुवा आमालाई
अब त्यो हेरेर अब घरमा अब खर्च कति चाहियो, अब त्यो कोही बेला 5-10 हजार, कोही बेला त्यस्तै हो।
हेरेर? हजुर। मासिक यसरी तपाईँले हेर्दाखेरि म्याक्सिमम् अलिक बढीमा कति कमाउन सकिँदो रहेछ? आजसम्म कति कमाउनु भएको छ महिनामा?
पहिल्यैदेखि कि महिनामा?
महिनामा
महिनामा त्यही हो, काम गऱ्यो भने 50-60 हजार 65 हजार त्यस्तै हुन्छ। अब ठिकै काम गऱ्यो नि 35-40 हजार हुन्छ, त्यही
कम्तीमा 35-40 हजार, बढीमा 65सम्म। ए हजुर।
त्यस्तै हुन्छ।
जस्तो यो जुन काठको तपाईँले बनाउनु भएको छ यसरी होइन, यसलाई कहाँबाट ल्याउनुहुन्छ?
हजुर।
यो काठ चाहिँ के के काठबाट बन्दो रहेछ?
यो काठ, यो लहरे पिपल भन्ने यो भक्तपुर एरियामा पाइन्छ होइन, खेततिर रोपिरहेको हुन्छ, त्यतै पाइन्छ होइन। अनि यो हुने भनेको लहरे पिपल अनि उत्तिस शिरीष, अब हुन त अब सिमालको नि हुन्छ होइन। सिमालको अब सुकेपछि बाङ्गो टेढो त्यो बटारिन्छ क्या काठै।
सबैभन्दा राम्रो चाहिँ पिपलबाट हुँदो रहेछ।
सबैभन्दा राम्रो पिपल उत्तिस त्यस्तै हो।
अनि यो तपाईँहरूले आफै ल्याउनुहुन्छ कि खरिद गरेको?
यो हामीले अब उता जाने होइन,
गाउँतिरबाट खरिद गरेर ल्याएको?
होइन यता उ त्यसमै हो, त्यहीँ भक्तपुरमै पाइन्छ।
हजुर,
त्यहीँनिरबाट त्यहीँ रुख धनीले काठ चाहिन्छ भने सोध्न आउँछ, अनि
खरिद गरेर ल्याउने।
त्यहीँनिर गएर हामीले काटेर ल्याउने त्यस्तो हो।
हजुर। जस्तो यो जुन तपाईँले सामान बनाउनुहुन्छ यसलाई कलर बनाएर अरूले चाहिँ बिक्री गर्नुहुन्छ बाहिर होइन, जो डिमान्ड आउँछ, यो कहाँ कहाँ बिक्री हुन्छ?
हजुर।
काठमाडौँमा मात्रै बिक्री हुन्छ कि विदेशतिर जान्छ कि तपाईँको ख्यालमा?
यो प्रायः अब यो काठमाडौँ एरियामै हुन्छ प्रायः। अब नेवारहरूले अब लाखे नाच्नको लागि लान्छ होइन, तामाङमा नि युज हुन्छ, तामाङहरूले नि अब त्यो नाच्नको लागि लान्छ प्रायः, त विदेशमै डिल हुन्छ।
हजुर, विदेशमा पनि हुन्छ।
अनि प्रायः अब अर्डर आउँछ ठमेलबाट, ठुल्ठुलो होलसेल सपहरूको, अनि प्रायः ठमेलतिर जान्छ। जाने त फेरि उता विदेशै हो होइन, ठमेलतिर त्यस्तै हो, टुरिस्टहरू लाने।
टुरिस्टहरूले पनि लाग्छ। जस्तो अब अलि विदेश पैसाको लागि आर्थिक रूपमा मान्छेहरू चाहिँ यहाँ बेरोजगार भयो भनेर होइन, लामो लाइन हुन्छ कि विदेश जाने।
हजुर
तपाईँले चाहिँ एउटा युवा मान्छे यहीँ आफैले केही गरेर बसिराख्नु भएको छ होइन, घरप्रति परिवारप्रतिको दायित्व जिम्मेवारी पनि पुरा गरिराख्नु भएको छ, सफल हुनुहुन्छ, राम्रो कमाउनु भएको छ।
हजुर।
यसरी बाहिर जाने युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब म त अब के भन्नु, अब सकेसम्म नेपालमै बसेर होइन, अब केही रोज त्यो केही काम गरेर चाहिँ यहीँ त्यो काम गरेर कमाउन सकिन्छ भने। अब यहीँनिर अब केही अब कुखुरा पालन भयो, तरकारी खेती भयो, अनेक छ नि त, यहीँ नेपालमै बसेर गर्न सक्यो भने त बाख्रा पालनदेखि लिएर हरेक उयो छ नि त, गर्न सक्यो भने नेपालमै छ।
जस्तो तपाईँले आजसम्म 12-13 वर्ष यो फिल्डमा चाहिँ काम गर्नुभयो, धेरै मेहनत गर्नुहुन्छ होइन, यसबाट अहिलेसम्मको तपाईँको प्रगति के छ सुनाइदिनुहोस् न।
अब त्यही पहिलादेखि अब जम्मा गरेर राखेको पैसा 2 3 3 3.5 लाख समथिङ 4 लाखै भनौँ न होइन। अब त्यो कमाएर अनि मैले चाहिँ अब त्यसलाई अब रहरको बेलामा बाइक किनेर चढेँ, त्यो 3 लाखको बाइक किनेर।
3 लाखको बाइक किन्नुभयो, घर परिवारको जिम्मेवारी पुरा गरिराख्नु भएको छ होइन, घरमा जस्तो आफ्नो व्यवहारका कुराहरू किन्ने, जग्गा किन्ने त्यस्तो कामहरू हुन्छ नि, त्यस्तो कामहरू योजनाहरू बन्दाखेरि पनि सपोर्ट गरिराख्नु भएको छ आवश्यक पर्दा।
हजुर।
घरमा कुनै जग्गा किन्ने अथवा कुनै पसल चलाउने त्यस्तो कुनै योजना बन्यो भने बनेको अवस्थामा सहयोग गरिराख्नु भएको छ तपाईँले?
हजुर।
तपाईँ फर्स्टमा यो काम गर्दाखेरि काठमाडौँ कसरी आइपुग्नु भयो भन्नुहोस् त?
म अब यो कामको लागि भन्दा नि विशेष चाहिँ अब बुवासँग होइन, सानो बेलामा अब घुम्नको लागि काठमाडौँ आएको थिएँ होइन। अनि त्यस्तै अब त्यही हो, सानो बेलामा चाहिँ म काठमाडौँ प्रायः आउँथेँ।
अनि यो काममा कसरी जोडिनु भयो?
यो काममा चाहिँ अब बुवाकै कारणले गर्दा।
बुवाले यो काम गर्नुहुन्थ्यो?
बुवाले अब पहिल्यैदेखि अब गाउँतिरको मान्छेहरूलाई नि होइन, अब गाउँको मान्छेहरूलाई नि गाउँको मान्छेबाट चाहिँ बुवाले सिक्नुभएको छ।
हजुर,
अब पहिलाको धेरै अगाडि दुःखको बेलातिर सिक्नु भएको छ। अनि त्यति बेला अब बुवाले नै सिकाएको त।
सिकाउनु भयो। काठमाडौँमा आएर सुरुमै तपाईँले आफ्नै पसलमा चलाएर काम गर्नुभयो कि अरूकोमा गर्नुभयो?
मैले पहिला अब काठमाडौँ आएर जब म अब एसएलसी मैले 72 सालदेखि होइन, त्यति बेला एसएलसी दिएर आएर मैले अरूकोमै बसेर काम गरेँ। अरूकोमै बसेर अरूलाई नै सामान दिएँ। अनि जब अनि पछि अनि दाईहरूको त पहिल्यैदेखि थियो होइन, प्रायः म दाईहरूकोमा बस्दिन्थेँ, अन्धै गएर काम गरेँ। अनि काम गरेपछि अनि पछि गएर अनि अब धेरै सोचहरू आयो। अनि पछि गएर अनि अब अरूकोमा गएर काम गर्दा प्राइस पनि कम आउने, अनि आफ्नै पनि गरेपछि आफूले नै आफ्नैमा बनाएर दिएपछि प्राइस धेरै आउनुभयो। त्यही कारणले गर्दा दाईहरूकोमै काम गरेपछि।
अनि सिक्दै गरेर पछि आफै चलाउनु भयो। सुरुमा यसमा चाहिँ लगानी कति लगाउनु भएको थियो तपाईँले
यो पसलको लागि गयो होला खोइ एक डेढ एक समथिङ त्यस्तै गयो होला, 1 लाख जति।
पसलको लागि?
अब सबै प्रायः सामान हामीले बनाएको होइन, अलिअलि किन्दा भनौँ न अब त्यति होइन, समथिङ त्यस्तै।
त्यति जति। अतः दर्शकवृन्दहरू, यो देशमा गाउँ पाखा कुना कन्दराहरूमा प्रशस्तै सम्भावनै सम्भावनाले भरिएको देखिन्छ। हामीले आफ्नो सिप र क्षमता अनि मेहनत स्वदेशी भूमिमा खर्चन नलजाउने हो भने परिवार र राष्ट्रको लागि हित हुनेछ यहीको माटोमा काम गर्दा, र यही बन्छ स्वर्ग अनि यहीको कमाइको उत्कृष्ट क्षेत्र बन्न सक्छ। हो, हामी आफू र आफूभित्रको क्षमता अनि सम्भावनाको खोजी गर्ने सुरु गरौँ, आफू बनाऊ अनि देश पनि बनाऊ। यही सन्देश आजको कार्यक्रमबाट हामीले प्राप्त गर्न सकेका छौँ। यही जानकारी सहित हरपल विशेष कार्यक्रम निरन्तर हेर्नका लागि तथा विविध जानकारीहरू प्राप्त गर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रा अन्य सोसियल एकाउन्टहरू लाइक, फलो र सेयर गर्न अनुरोध गर्दै अर्को श्रृङ्खलामा पुनः नयाँ विषयवस्तुहरूसहित भेट हुने बाचासहित अहिलेलाई छुट्टिने अनुमति चाहन्छौँ। हस्त, तपाईँको समय शुभ मङ्गल रहोस्। नमस्कार।